नमस्कार सम्पूर्णमा 2082 साल साउन 23 गते शुक्रबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा फोन ट्यापिङ गर्न खोज्दै सरकार, नागरिकमाथि अंकुश लगाउने प्रयास शीर्षकमा मुकुन्द लामिछानेले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। सरकारले नागरिकको गोपनीयतामाथि अंकुश लगाउने प्रयास गरेको छ। यसका निम्ति राष्ट्रिय गुप्तचर तथा अनुसन्धानका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको मस्यौदा तयार गरिएको छ। उत्तराखण्ड बाढी कम्तीमा 17 नेपाली बेपत्ता शीर्षकमा समाचार प्रकाशित भएको छ। भारतको उत्तराखण्ड स्थित भीषण बाढीमा परेर कम्तीमा 17 जना नेपाली बेपत्ता भएका छन्। त्यसैगरी राजनीतिक दल स्वमूल्याङ्कन कार्यविधि फिर्ताको दबावमा आयोग शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। राजनीतिक दलहरूसँग छलफल नै नगरी राजनीतिक दल र स्वमूल्याङ्कन कार्यविधि 2082 ल्याएको निर्वाचन आयोग आफ्नै कार्यविधि फिर्ता गर्नुपर्ने दबावमा परेको छ। अब लागौँ आजको वैदेशिक रोजगार विशेषमा। म्यानपावरको पूर्व स्वीकृतिको विज्ञापन स्वचालित रूपमै श्रम संसार पोर्टलमा जाने शीर्षकमा समाचार प्रकाशित भएको छ। वैदेशिक रोजगार विभागले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सञ्चालनमा ल्याएको श्रम संसार पोर्टलले सामाजिक सञ्जाल मार्फत हुने ठगी नियन्त्रण हुने बताएको छ। पोर्चुगल र हङ्गेरी पठाउने भन्दै ठग्ने दुई पक्राउ शीर्षकमा समाचार प्रकाशित भएको छ। वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारी पोर्चुगल र हङ्गेरी पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। मध्याह्नको दोस्रो पृष्ठमा लागौं। रौतहट जल सङ्कट, सुक्खा क्षेत्र घोषणा बाहेक अन्य प्रगति शून्य शीर्षकमा धर्मेन्द्र कुमार शाहले मध्याह्नका लागि रौतहटबाट समाचार लेखेका छन्। बाल सुधार गृहमा झैझगडा भई अवस्था भयावह भए प्रहरीले हतियार प्रयोग गर्न सक्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। पशुपति क्षेत्र विकास कोषको जग्गाबारे संसदीय समितिको चासो शीर्षकमा समाचार प्रकाशित भएको छ। समयमै बजेट नल्याउने स्थानीय तहसँग सङ्घीय मामिला मन्त्रालयले सहजीकरण गर्दै शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौं। अघि बढ्यो शिक्षा र भूमि विधेयक शीर्षकमा समाचार प्रकाशित भएको छ। बौद्धमा रोपाइँ जात्राको तयारी पूरा शीर्षकमा समाचार प्रकाशित भएको छ। नेसनल स्कुल क्विज च्याम्पियनसिप 2082 को घोषणा शीर्षकमा समाचार प्रकाशित भएको छ। बलान बिहुलमा रक्तदान कार्यक्रम तथा युवा भेला सम्पन्न शीर्षकमा घुरन यादवले सप्तरीबाट समाचार लेखेका छन्। राष्ट्रिय मुक्ति पार्टी नेपालको केन्द्रीय सचिवमा सर्लाहीका खान मनोनित शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको विचार पृष्ठमा लागौं। विपदप्रति हुनुपर्ने सचेतना शीर्षकमा शम्भु पनेरूले आफ्नो विचार लेखेका छन्। त्यसैगरी भू संरक्षणका लागि चाल्नुपर्ने कदम शीर्षकमा अच्युत प्रसाद पौडेल चिन्तनले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। गोपनीयतामाथि नजर किन शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। सरकारले कुनै पनि विषयमा ऐन बनाउन सक्छ, तर त्यस्तो ऐन आवश्यकता र औचित्य आम नागरिकको हितमा छ भन्ने पुष्टि गर्न सक्नुपर्दछ। यही नै जनप्रतिनिधिमूलक शासन व्यवस्थाको मूल मर्म हो।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur.
मध्याह्नको पाँचौं पृष्ठमा लागौं। माओवादी नेताले छोराछोरीलाई विदेश पढ्न पठाउन पाउँदैनन् प्रचण्ड शीर्षकमा समाचार प्रकाशित भएको छ। राधा लक्ष्मण क्रियाशील पत्रकारिता पुरस्कार स्थापना शीर्षकमा समाचार प्रकाशित भएको छ। सीमामा मानव बेचबिखन विरुद्ध आफन्त नेपालको 2 दशक लामो सशक्त अभियान शीर्षकमा सहबाज खानले कपिलवस्तुबाट समाचार लेखेका छन्। मध्याह्नको छैठौं पृष्ठमा लागौं। आदिवासी भाषालाई डिजिटल बनाउन जरुरी छ अध्यक्ष दाहाल शीर्षकमा समाचार प्रकाशित भएको छ। बलात्कार अभियोगमा फरार किशोर 5 महिनापछि पक्राउ शीर्षकमा लालबाबु बानियाले पर्साबाट समाचार लेखेका छन्। एउटै पालिकाका झन्डै 2,500 घर बाढी पहिरोको जोखिममा शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको सातौं पृष्ठमा लागौं। जलस्रोत सिंचाई डिभिजन अर्घाखाँचीको भौतिक प्रगति 97.99% शीर्षकमा सूर्यप्रसाद भूषालले अर्घाखाँचीबाट समाचार लेखेका छन्। रोयल नेपाल युथ एसोसिएसन कतारद्वारा पवित्र समाजलाई आर्थिक सहयोग शीर्षकमा तिलु शर्मा पौडेलले कतारबाट समाचार लेखेका छन्। भेरी नदी किनारमा बेवारिसे शव फेला अनुसन्धान गर्दै प्रहरी शीर्षकमा प्रदीप मगरले सल्यानबाट समाचार लेखेका छन्। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। माग्ने राजाको ट्रेलर धनी बन्ने सपना बिना मेहनतको पैसा र पछुतो शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। फिफा महिला वरीयतामा नेपालको फड्को एकैपटक 13 स्थान सुधार शीर्षकमा समाचार प्रकाशित भएको छ। त्यसैगरी टप एन्ड T20 series खेल्ने क्रिकेट टोलीको फिटनेस टेस्ट शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। रुग्ण ठेक्काको व्यवस्थापन गर्न सडक विभागलाई भौतिक पूर्वाधार मन्त्रीको निर्देशन शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाल र श्रीलङ्काका राष्ट्रिय चेम्बरबीच समझदारीमा शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाल लाइफ इन्सुरेन्सद्वारा लिडरसिप अवार्ड वितरण शीर्षकमा समाचार प्रकाशित भएको छ। क्यारीका केभान इभी भ्यान नाइमा एक्सपोमा शीर्षकमा समाचार प्रकाशित भएको छ। चेतक इभी नाइमा एक्सपोमा प्रदर्शन शीर्षकमा समाचार प्रकाशित भएको छ। एनआइसी एसिया लघुवित्तद्वारा निशुल्क स्वास्थ्य शिविर शीर्षकमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, फेसबुक पेज मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।